हजुर, अब हामी घरतिर लाग्यौँ। सम्लो बोकेर आएँ यता। मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। हो कि त्यसलाई त त्यो जान्न। हेलो एभ्रिवान, नमस्कार, जोरले welcome back to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि मैले अर्को भ्लग स्टार्ट गरेको छु। म चाहिँ नवलपुरबाट पार्वती बुढा प्रेमी। कहिलेकाहीँ भ्लग भिडियोहरू मन लाग्दाखेरि भ्लग भिडियो गरेर यस्तै भिडियोहरू गर्ने गर्छु। आज मैले बिहान बिहानदेखि भिडियो स्टार्ट गरेको छु, हेरिदिनुहोस् होला। हाम्रो यो चाहिँ दाउरा राख्ने ठाउँ, के भन्छ दाउरा राख्ने ठाउँलाई? हामी चाहिँ यहाँ यो माथि चाहिँ आँपो अहिले चाहिँ बेसनी फुलेको छ, कतिको फल्छ म हजुरहरूलाई देखाउँछु। र मैले नुहाइधुवाइ गरेर पूजासुजा गरेर म चाहिँ बिहान बिहान अब खाना बनाउने भनेर दाउरा लिन आएको छु। आज मलाई भ्लग बनाउने मुड चलेको छ, के कस्तो हुन्छ भिडियो हेर्दै गर्नुहोस् होला। यो बाख्रा कति कराएको हो। तरकारी बनाउन लागेँ मैले, अब भात अलरेडी पकाइसकेँ, तरकारी रेडी बनाएँ। यो चाहिँ बाख्रालाई हो, अब मैले यो बाख्रालाई खुवाउँछु अनि तरकारी बनाउँछु। खोलेँ अन्त यो बाख्रालाई पकाएको होइन नि, त्यहाँ कुकुर सुतेको। यो चाहिँ बाख्रालाई दिने कुरो हो। यो यता हुनुहुन्छ ए हाम्रो बिहान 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 कति बजे छ, 7 बजे होइन। कराह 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 खानुहोस्। यो दिएको बिहान बिहान यो दिएको खाँदै खाएन चाहिँ यसले, छ त यो दिएको खाँदै खाएन चाहिँ यसले। अनि यता छ हाम्रो मार्च राजहरू, एउटा यो चाहिँ बेहुने बेहुनु, यो मेरो बच्चा यहाँ बच्चा। अनि यता हुनुहुन्छ, यी छुन हुन्न, यो न्यु खोज्छ यसले। यस्तो सताउँछ यिनीहरूले, यस्तो सताउँछ। बिहान खाना बनाएर नसक्दै अब यसले खाना चाहियो यिनीहरूलाई। नै भने यस्तो कराउँछ, यस्तो कराउँछ यिनीहरू, फाल्छ फेरि यो गयो भने फेरि तल तलको खाने भनेर सबै फाल्छ। अहिले बारीमा केही पनि छैन, हेर्नु न। यो के भन्छ, यो साँप हो कि के भन्छ, यो यस्तो भइसक्यो। यो बकुला छ अलिअलि, केही छैन यहाँनिर। फर्सी यत्रो भयो, फर्सी लगाएको फर्सी यत्रो भयो। म धनियाँ टिप्न आएको तरकारीमा राख्नलाई। धनियाँ पनि अब सकिन लागिसक्यो, अब धनियाँ पनि सकिन लाग्यो। अब धनियाँ सकिन लाग्यो, अब फेरि लगाउनु परेछ यसलाई। यता हेर्नु न कस्तो राम्रो फुल, मैले अस्ति पनि देखाएको थिएँ होइन तपाईँहरूलाई। हेर्नु कति राम्रो फुल, यस्तो कति धेरै छ हेर्नु न, यतानिर पुरै छ यस्तो फुल। यो साँप कस्तो राम्रो फुलेर तर धनियाँ सकिसक्नु लाग्यो। अमिलो अमिलो हो कि के हो र यो? अमिलो हो कि कागती हो यो? यो अमिलो हो कि कागती हो र बाजे? यो अमिलो हो कि कागती हो? यो कागती यत्रो ठुलो हुन्छ र? हेर्नु न त्यहाँ त्यत्रो ठुलो भयो।
यत्रो यत्रो हुन्छ। फेरि धान रोप्ने बेलामा चाहिँ यत्रो यत्रो हुन्छ।
घाँस काट्न आउनुभएको?
अमिलो होला नि।
घाँस काट्न आउनुभएको?
होइन हो, त्यता सुबाले मुन्टो खाएको कि भनेर तोरीको खाने रहेछ कि भन्ने हेर्न आएको।
टमाटर पाक्न लाग्यो। हेर्नु न, मैले यो नै चप्पल लगाएर आएछु, मेरो चप्पलको हालत। अहिले त म त हिँडिरहेको छु नि त, अनि यो साइकल यस्तो अवस्थामा है। त्यही सकिस् फालो क्या हो यसले भ्याएछ। कुटु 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 भ्याएछ। म नाम्लो साम्लो बोकेर आएँ यता खेततिर। हेर्नु न मुसुरो यस्तो बिजोग भयो, मुसुरो पाकिसकेको नि त मुसुरो, त्यही भएर यहाँनिर राख्छु। यति धेरै छ मुसुरो, हेर्नु न पुरा मुसुरो यति धेरै छ मसुरो। म चाहिँ अब मसुरो उखाल्छु। कति बज्यो? 9 बज्यो। आधा घन्टा उखाल्छु अनि म फेरि क्लास जान्छु 9 बजे। यहाँ 9:30 बजे यहाँ त हिँडेपछि ठ्याक्क 10, 10:30 बजेतिर म हिँड्छु। 11 बजेदेखि मेरो क्लास छ। यति गोरिसकेँ, यति गोरेको थिएँ, आफू आउनुभयो अरे नि त बाटोमा, अनि फेरि लिन आइजा भन्नुभयो, अनि म घर जान लाग्यो। यो अहिले लिन आउनु पर्ला, यस्तै छोड्छु। यति गोर्न अझै नाम्लो चाहिँ मैले यहाँ मुनि राखेको छु, यहाँ यसको लागि चाहिँ देख्दैन नि त कसैले, यहीँ राखेर जान्छु। अहिले सजिलो हुन्छ नि त मलाई। मेरो हुलिया यस्तो छ, सबै छोड्नु भएको कि तपाईँले त यस्तो गरेर? आमा आएर अहिले कराउनुहुन्छ, सबै छोड्नु भयो। ओह आएर सुरु भयो त्यो म साइकलमा लिनु गएको, त्यसपछि त्यो सुरु भयो। यति 10:30 भइसक्यो। यो जम्मा पार्नु त बाख्रालाई घाँस लगाउनु भनेको यो घाँसै छैन, यो सबै मसुरो छोडेर। नाम्लो त्यहीँ छ, जम्मा पार्नु न, म नाम्लो मैले हाल्छु। सबै छोड्नु भयो तपाईँले त। यति भए हुन्छ घाँस। एक ओरे राख्नु भयो रहेछ कि सबै कहाँ हुन्छ र एक ओरे राखेपछि कस्तो भयो? ल्याउनु त ऊ सानो त तपाईँले ल्याउनु त। ए त्यति एक ठाउँको त्यही छुट्यो के त्यहाँ? एक ठाउँको एकचोटि लिएर यता र उता गरेर डोरो बनाएर राख्नु है, अहिले फेरि भारी खस्छ। हो त। अब मेरो कपाल त आज नुहाएको हो कि मैले? आज कति दिनको? 7 दिन, एक हप्ताको आउनुभयो। आफू चाहिँ साइकलमा लिन गएको, म आउँदाखेरि भिडियो बनाउँछु भनेको हतार हतारमा 9:30 भइगएको थियो। अब 10:30 बजिसक्यो। अब 10:30 बजीतिर खाना खाएर रेडी भएर 10:30 बजेतिर निस्केर क्लास 11 बजेको क्लास भेट्न म जान। अब यति मुसुरो सक्यो। अब उता यताको छ, यताको बाँकी छ। अहिले साँझ आएर 4 बजे आउँछु म। 4:30 बजे खाजासाजा खाएर त्यताको आएर त्यताको निकाल्यो भने सकिन्छ। घाँस हाल्नु होला है, घाँस पनि छ त्यहाँ छुट्टै। त्यति पनि। अनि घाँस सास सबै बाख्रालाई लग्यो भने दिउँसोलाई आनन्द हुन्छ नि त, आफूले घाँस हालेर राख्न सक्नुहुन्छ। बान्नु त यताबाट लाउनु, कस्नु लाउनु।
पसिना निस्किरहेको, हिजो अबिर खेलेर भेस्ता उस्तै लाएर आउनुभयो, मलाई धुन लगाउन लाग्यो, पसिना निस्क्यो। अब हामी हेर्नु न यहाँ घाँस बाख्रालाई, उता मुसुरु त्यसको छेउमै राख्नु है, त्यो उट्का त्यहीँमा राख्ने हो है। यहाँ यहीँ राख्नु, त्यहीँ राख्नु। अब यो उट्काउनु रहेछ, यो उतो काठ फालिदिनु त म उट्काउँछु। यो उट्काएर सुकाउने हो कि अहिले निकाल्छु कि म त्यो राख निकाल्नु त पहिला। के ल यता तान्नु न, यता यति यति फिजाउनु कि यो यस गरेर सत्त सत्त तान्नु। यो यता यता छिटाउने हो कि यसो छिटाउने हो कि यो उठाउनु त पहिला, यो यसको त्यहाँ छेउबाट उठाउनु, उता त्यो छेउछेउमा राख्नु कि त्यो छेउछेउमा राख्नु। भोलि सुक्छ कि ठ्याक्क शुक्रबार हाम्रो मेरो छुट्टी हो भोलि दिनभरि। भोलि मनाउनु, भोलि मनाउनु, भोलि मनाउन सबै काम गरेको दुईवटा मात्र पनि तिनवटा मात्र सुकीमा सुकाउने होला नि यो आज त। सुकी त भोलि बनाउने हो नि। यसको यतामा थलामा आउँदैन त, यो यतै थलामा आउँदैन, उतै थलामा सुकिन्छ। सुकी भएर बिर्सेर राख्छ ल्याएर उता बेर्ने सुकी भएर त्यस्तो नगरेर हुन्छ, बोकेर आउँछ त। अहिले दिनभरिमा सुक्छ, भोलि बिहान। त्यसले नि त त्यो भारी के ल्याउनु भएको बिरामी भएको छ नि, रोटी बनाएर दिएर नखाने, तरकारी त नखाने सुन्ने 10:30 भइसक्यो।
बिमार भएको होइन।
यता नलग्नु भनेको न उतै लगेपछि नमिसाउनु नै यो। त्यो उचाल्नु जाउँ। के भएछ अरे? मलाई खानेकुरा ल्याइदिन्छु कि बस्न। म नि जाने भनेर क्लास जाने भनेर निस्किसकेको हो। आमा छोरा, आमा बिरामी हुनुभएको छ नि त, अनि आमा छोरा जानुभयो हस्पिटल। म बसेको 1 घन्टा भयो, यसले मान्दै मान्दैन मान्दै भनेर एक्लै बस्न सक्दैन भनेर 10:30 भइसक्यो। अब 11 बजेसम्म आउनुभयो भने आधा घन्टा लेट भए पनि म जान्छु।
आउनु भएन भने म यस्तै बसी रेडी भएर बसेको म आधा घन्टा भइसक्यो। छिटो छिटो रेडी भएर बसेको त झन् आउँदै आउनु भएन। यो एक्लै बस्न सक्छ नि त भनेर जान लाथेँ, सक्दैन भन्यो कि अघि बस्न सक्दैन भन्यो। अनि म यहाँ आमा छोरालाई कुरेर बसेछु। के गरेको? म चाहिँ 10:30 11 बजे आउनुभयो आफूहरू ढिला भयो नि त। अनि म गएन। यहाँ प्रिन्सलाई दुध लिएर, यहाँनिर प्रिन्सलाई दुध लिएर हामी चाहिँ घर जाँदैछौँ। यता हेर्नु न। ल यता यता यता। करेन्ट नुडल्स अनि रोटी खाने मान्छे यता यता हेर्नु, हाई गर्नु, यता हुनुहुन्छ। अब यो खाएर हामी जान्छौँ। खानु त एक वान बाइट। चम्चा चलाउनु जान्नु भएन हो। ए उस चपस्टिक ल गर्नु गर्नु निकाल्नु न ल।
के हो के हो?
खै सक्नुहुन्छ अब। ल ल निकाल्नुहुन्छ, मलाई यसमा राखिदिनु न। धन्यवाद। दुई प्याकेट करेन्ट चाउचाउ खाएको निस्केन, ए के भन्छ अरे पावर आएन, पसिना चुहेको। त्यस्तो छाडा हुने हो। ल अब सक्यो, यहाँनिर पुरै सकियो, साँझ पनि पर्यो, अब हामी घर जान्छौँ।
ल।
कस्नु न अलि। दुईटा बाख्रालाई पटाउन गोठालोलाई उचाल्ने हो कि त्यसलाई त त्यो जान्न। अब भित्र गएर यता पुरा पुऱ्याउने, यता पुऱ्याउने है, म जान्छु भित्र।
वाह ल भाइ।
हामी चाहिँ ल बाई बाई गरेर जानु नि त तपाईँ। हामी चाहिँ उता उही हाततिर कमिला जस्तो देखियो त, यहाँ आउनु न आउनु हो। हामी चाहिँ उता सबै काम भ्याएर बाख्रा साख्रा खोल्यौँ अनि आजको सबै काम भ्याइयो, मसुरो पनि सक्यो। आफू आउनुभयो आज, कति एक हप्ताको आउनु भएको थियो, कामसाम सबै सक्नुभयो। भोलि चाहिँ फेरि हामी भोलि चाहिँ कहाँ जान्छौँ थाहा छैन, भिडियो आएपछि थाहा पाउनुहुन्छ तपाईँले। कामसाम आज सकेर फुल्ली काम सकेर भोलिको लागि हाम्रो रेस्ट छ। अनि आफू चाहिँ जानुभयो उता, जाँदै हुनुहुन्छ। हामी चाहिँ आफू चाहिँ जान लाग्नुभयो उता तरकारी लिनलाई।
अब चाहिँ म खाना बनाउने रेडी गर्छु। Bye bye everyone, like, comment, share, subscribe गरिदिनुहोस् होला, माया गर्नुहोस् होला। Bye bye. अब त गुड नाइटै भयो, गुड नाइटै भयो। Good night everyone, love you all.